नमो रत्नत्रयाय। सराजै म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर तपाईहरु समक्ष आइपुगेको छु। आज प्रारम्भमा एउटा स्तोत्र वाक्य, जुन स्तोत्र वाक्य हामीले पूजा पाठ गरिसकेपछि करिब करिब अन्ततिर सबै शुद्धिकरण होस्, वातावरण राम्रो होस्, चित्त मन सबै चाहिँ यो चाहिँ कुनै पनि आवरण नहोस् भन्दै जुन चाहिँ वाक्य वाचन गर्ने गरिन्छ, यसलाई अझ भन्ने हो भने त्रिभुवन जुन चाहिँ आकाश पाताल र चाहिँ पृथ्वीमा सुख शान्ति समृद्धि र स्वच्छताको निमित्त पाठ गर्ने गरिन्छ। त्यो पाठ गर्दै आजको वज्रयान हेल्थ टिप्समा म तपाईहरुलाई रक्त विकार रोग सम्बन्धी जानकारी गराउन गइरहेको छु। सर्वप्रथम यो स्तोत्रलाई म पाठ गर्न गइरहेको छु। आकाशो निर्मलो भूतो निष्प्रपञ्च गुणाश्रय पञ्चस्कन्धात्मकं शान्त तस्मै स्तूपाय ते नमः। वन्दे तत्स्वरूपं तत् वितत भवं भव्य हव्य स्वभावं बुद्धानाम आदि बुद्ध ज्योति रूपसम तेजस सन्निधानम। गुरु बुद्ध गुरु धर्म गुरु संघ तथैव च गुरु वज्र तरसैव तस्मै श्री गुरुवे नमः। नमामि वज्रवाराही सर्व पाप प्रमोचनी मार विध्वंसनी देवी बुद्ध तो फलदायिनी। कायकम त्रिविध पापम वाचकम चतुर्विधम मानसम त्रिप्रकारोदम तत्सर्व देशयाम्यहम। लोकेश्वरम शीलम शान्तम अमोघम गुणसागरम अमिताभकृतम मौलि नमामि श्री करुणामयम। वसुन्धरा सदा नत्वा दारिद्र दार्णव तारिणीं देशयामि मनुष्याणामं सर्व दुःख प्रमोचनी प्रत्यलिढा पदा घोरां मुन्दमाला प्रलम्बितां खर्बलम्बोदरं नीला उग्रतारा नमाम्यहं। नमस्तारे तुरे वीरे तुतारे भय नाशनी तुरे सर्व्या तुरे कार्य स्वाहाकारं नमाम्यहं। पुष्पतारा धूपतारा दीपतारा तथैव च गन्धतारा रसतारा पञ्चताराय नमः। मञ्जुघोषं महावीरं सर्वमारं विनाशकं सर्वाकारं प्रदातरं धर्मधातु नमाम्यहं। गणपति च हेरम्य कार्यसिद्धि विनायकं सर्वसिद्धि शरनाथं गणाधिपं नमाम्यहं। कृष्णवर्णा समारुद्धा बुद्ध शासन रक्षक करति कपालधरं वीरं महाकालं नमाम्यहं। योगाम्बर सदा योगे योगिनी गण नायकं योगाम्बरं जगन्नाथं सर्वसिद्धि प्रेषकम। अर्थात् महाकाल, योगम्बर, सम्पूर्ण तारा, सम्पूर्ण चाहिँ गणहरूलाई जसले वसुन्धरा सहित सबैले हामीले स्वच्छ, स्वस्थ र शुद्धताको निमित्त जुन ज्ञानहरू जुन दिने गर्छ ती ज्ञानहरूलाई यो चाहिँ नमस्कार गर्दै त्यो पालना प्रतिपालनको निमित्त अगाडि बढ्ने गरिन्छ। र आजको वज्रयान हेल्थ टिप्समा चाहिँ रक्त विकार सम्बन्धी जानकारी दिन गइरहेको छु। रक्त विकार अर्थात् हाम्रो शरीरमा भएको रगतलाई शुद्धिकरण चाहिँ होस्, जुन शरीरमा रगत चाहिँ फोहोर भएपछि त्यसले शरीरभित्र र शरीर बाहिर पनि हामीलाई चाहिँ विभिन्न रोगहरू देखा पर्ने गर्दछ। त्यसकारणले यो रोग चाहिँ को कुरालाई हुन त यो रक्त विकारलाई मैले चाहिँ योभन्दा अगाडिको कार्यक्रममा पनि प्रस्तुत गरिसकेको हो, जसको कारणले जसलाई यो शरीरमा जुन चाहिँ रगत सम्बन्धी रोग भएको कारणले घाउ खतिरा अनि चाहिँ यो विविध प्रकारले चाहिँ शरीरमा अनेकन चाहिँ कुराहरू चाहिँ आइरहन्छ, समस्याहरू आइरहन्छ। विशेष गरेर छाला सम्बन्धी रोग, त्यसमा पनि खतिरा चिलाउने यो रोगहरू आउने गर्दछ। र यसलाई चाहिँ हामीले चाहिँ रक्त बिकार भएपछि अनि खाना नरुच्ने पनि हुन सक्छ, अनि रक्त बिकार भएपछि शारीरिक पाचन क्रियामा पनि असर पर्न सक्छ। त्यस कारणले यो रक्त बिकार कार्यक्रम भयो भने जुन शरीरमा स्वस्थता हुनुपर्ने अनि मानसिक स्वस्थता हुनुपर्ने यो कुराहरू पनि हामीमा चाहिँ नहुन सक्छ। त्यसकारण जुन पहिला तपाईहरुले जानकारी दिइसकेको हो र यो रक्त बिकार सम्बन्धी फेरि एकपल्ट अझ बुझ्ने गरेर चाहिँ जान्न पाए हुन्छ भनेर जानकारीमा चाहिँ जुन अनुरोध आएको आधारमा आज फेरि यही रक्त विकारलाई मैले चाहिँ दोहोऱ्याएर तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र रक्त विकारले हाम्रो शरीरमा रक्त बिकार भनेको कसरी हुन्छ? सर्वप्रथम त हाम्रो शरीरलाई आवश्यक व्यायाम पुगेन, आवश्यक आराम पुगेन, अनि हामीले खाइने वस्तुहरू पोषण तत्त्वयुक्त नभइकन कुनै पनि दूषित चाहिँ अथवा चाहिँ शरीरको यो मौसम अनुसार हामीलाई चाहिने खाद्य वस्तुको विपरीत पर्यो भने वा शरीरमा जुन चाहिँ बोसो अर्थात् कोलेस्ट्रोलको कारणले नसाहरूमा कहीँ चाहिँ यो चाहिँ जाम हुन गयो भने वा नसा चाहिँ यसरी डोब्रिएर कोल्याप्सियल चाहिँ हुन गयो भने पनि रगतमा जुन रफ्तारमा जुन चाहिँ जसरी चाहिँ यो सरसफाइ हुनुपर्ने हो त्यो हुँदैन। अर्को कुरा रगतलाई सफा गर्ने हाम्रो श्वास प्रश्वास प्रक्रियाबाट अक्सिजन लिएर अक्सिजनको माध्यमले मुटुमा जुन चाहिँ यो चाहिँ रगतभित्र छिर्ने र बाहिर निस्कने कार्यबाट रगत शुद्धिकरण हुने हो। अनि त्यो शुद्धिकरण चाहिँ गर्नको निमित्त अन्य अङ्गहरू चाहिँ आवश्यक अङ्गहरू भनेको हाम्रो चाहिँ यो कलेजो भयो, अनि अर्को चाहिँ गल ब्ल्याडर, प्यानक्रियाज, यो विभिन्न ठाउँको अङ्ग प्रत्यङ्गको कामले पनि रगत शुद्ध गर्नको निमित्त हामीलाई मद्दत गर्छ। अब अङ्ग प्रत्यङ्गहरूमा कुनै खराबी भयो भने पनि यो रगत चाहिँ सम्बन्धी अशुद्धि अथवा रगत फोहोर हुन सक्छ, जसको कारणले सबैभन्दा त चाहिँ के भन्दाखेरि शरीरको बाह्य आवरणमा छालामा यो जिउभरि चिलाउने अथवा चाहिँ अनुहारमा यताउता चाहिँ दागहरू चाहिँ यो चाहिँ के खतिराहरू चाहिँ आउने आदि इत्यादि हुन सक्छ। त्यस कारणले यो रगतको शुद्धिकरणको निमित्त हाम्रो शरीरमा अक्सिजनको मात्रा जति चाहिने हो चाहिने मात्रामा हामीलाई चाहिँ हुनुपर्छ। त्यही भएर जसको जन्मदिन भयो, जन्मदिनको बेलामा हामीले चिना देखाउन गयो भने त्यहाँ चाहिँ नि कहिलेकाहीँ के भन्छ भन्दाखेरि यो रक्त अशुद्धि चाहिँ भइराखेको बेलामा के गर्ने भनेर चाहिँ भन्ने गर्छ भन्दाखेरि पिपलको बोटलाई पूजा गरिदिनु र 108 पटक पिपललाई घुम्नु। हामीलाई थाहा छ पिपलको बोटबाट हामीले के पाउँछ भन्दाखेरि अक्सिजन फाल्ने गर्छ। त्यो अक्सिजन हामीले 108 पटक चाहिँ परिक्रमा गर्दाखेरि एकातिर यसले हामीलाई एक्सर्साइज हुन्छ, अर्कोतिर अक्सिजन आएको अक्सिजनलाई हामीले स्वच्छ अक्सिजन पाउँछ, जसको कारणले भित्र रगत सञ्चारको प्रवाहमा रगत शुद्धिकरणको लागि धेरै मद्दत गर्ने गर्छ। अर्को कुरा रगतको फोहोर भएको चाहिँ कारणले जब त्यो चाहिँ हाम्रो यो प्लेनेटरी सिस्टमले पनि हामी जुन अवस्थामा जन्मेको हो, हाम्रो पोषण शक्ति के छ, अहिले हामी जहाँ छौँ त्यो हिसाबमा पनि ज्योतिष विज्ञानले पनि के देखाउँछ भन्दाखेरि अब यो ग्रहहरू नक्षत्र र यो पोजिसनमा छ, त्यस कारणले यसको शरीरमा यी तत्त्वहरू बढी हुन्छ, यी तत्त्वहरू कम हुन्छ, त्यसको कारणले शरीरमा रगतको चाहिँ रोग लाग्न सक्छ भनेर चाहिँ जानकारी चाहिँ पाउने गर्दछ। त्यो अवस्थामा फेरि अर्को पनि उपाय के भन्ने गर्छ भन्दाखेरि अमलाको पानी दैनिक रूपमा पिउने भनेर भन्न सक्छ। अमलाको पानी दैनिक रूपमा पिउने भनेको अमलाको पानीले रक्त विकारलाई सफा गर्नको निमित्त, रगतलाई स्वस्थ स्वच्छ सफा गर्नको निमित्त अमलाको पानीले पनि मद्दत गर्दछ। त्यसै गरेर हाम्रो शरीरमा अब जो कोलेस्ट्रोलको कारणले अथवा रगत चाहिँ यो बाक्लो चाहिँ भएको कारणले पनि रगत फोहोर हुन सक्छ। यो अवस्थामा यो चाहिँ के भन्दाखेरि धनियाँ, दैनिक रूपमा धनियाँको अचार जसमा कागतीको अलिकति रस राखेर कागतीको रससहितको धनियाँको अचार दैनिक रूपमा खानेको गरेको सन्दर्भमा पनि यो रगत शुद्धिकरण पनि हुन्छ र रगत पातलो गर्न पनि मद्दत गर्छ, ठिक्क मात्रामा पातलो गर्न। तर धेरै नै रगत जम्ने गरेको छ, रगत चाहिँ यो चाहिँ निरन्तर औषधि खाएर पातलो गर्नुपर्ने छ भने हप्तामा एकपटक एकदम चाहिँ दुबोलाई एकदम सफा गर्ने अनि धनियाँ पनि सफा गर्ने, एकदमै दुबो र धनियाँलाई सफा गरिसकेपछि बराबर मात्रामा पिनेर दुबो र धनियाँको रसलाई सानो चम्चाले एक चम्चा हप्तामा एकपटक तपाईले पिउने गरेको सन्दर्भमा पनि रगत पातलो गर्ने र रगत सफा गर्न धेरै मद्दत गर्दछ। त्यसै गरेर सोप, जुन चाहिँ सोप र धनियाँ, हरियो सोप र हरियो धनियाँ भए पनि हुन्छ, हरियो सोप र हरियो धनियाँलाई बराबर मात्रामा पिन्ने अनि त्यसमा त्यतिकै मात्रामा मह अथवा मिश्री मिलाएर बिहान बेलुका मनतातो पानीमा रस पिउने गरेको सन्दर्भमा यसले पनि शरीरको जुन चाहिँ रक्त विकारलाई चाहिँ सफा गर्ने गर्छ, रगतलाई चाहिँ राम्रो गर्ने गर्छ। र अर्को अझ सजिलो के भन्दाखेरि गाजर अनि चाहिँ पालुङ्गो, करेला, यो तिनैवटाको रसलाई बराबर मात्रामा चाहिँ पिनेर निकालेर जुस बनाएर पिउने गरेको सन्दर्भमा पनि यसले रगत पनि सफा गर्छ अनि यो चाहिँ मधुमेहको रोग, ब्लड प्रेसरको रोग छ भने पनि त्यसलाई पनि यो चाहिँ नर्मल अवस्थामा ल्याउनको निमित्त मद्दत गर्ने गर्छ। जसरी चाहिँ हामीले चाहिँ भोज भटेरमा भोज खाइसकेपछि त्यहाँ मेथीको परिकार राख्ने गर्दछ। मेथीलाई चाहिँ भिजाएर सानो केराउलाई भिजाएर सानो केराउ र मेथीलाई चाहिँ तरकारीको रूपमा चाहिँ पकाएर खाँदाखेरि पनि यसले पनि हाम्रो शरीरमा जुन रगतको चाहिँ र चिल्लो पदार्थलाई सफा गर्न मद्दत गर्दछ, जसको कारणले ब्लड प्रेसरलाई पनि केही हदसम्म यसले राम्रो गर्ने गर्दछ। र होइन भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि दैनिक रूपमा जसको ब्लड प्रेसर चाहिँ बढी छ, दैनिक रूपमा मेथीलाई चाहिँ हाम्रो चाहिँ खाना खाने बेलामा यो चाहिँ मोलेर भिजाएर चाहिँ मोलेर वा पिनेर अचारको रूपमा वा पकाएर चाहिँ तरकारीको रूपमा खान थालेको सन्दर्भमा वा मेथीलाई चाहिँ पेलेर रस पिउने थालेको सन्दर्भमा पनि यसले पनि हाम्रो शरीरको रगत शुद्ध गर्नको निमित्त मद्दत गर्छ। र अनि उखुको रस खाएमा पनि यो शरीरको रगत फोहोर भएको छ भने उखुको रसले पनि शरीरको रगतलाई सफा गर्न मद्दत गर्छ। त्यसै गरेर कागती, एक चम्चा कागतीको रस अनि चाहिँ 3 चम्चा जति चाहिँ पानी मिलाएर दैनिक रूपमा जहाँ जहाँ शरीर बाहिर चाहिँ यो चाहिँ यदि चाहिँ कुनै चाहिँ दाग चिलाउने छ भने त्यहाँ पनि दलिदिने, अनि त्यस्तै कागती र यो चाहिँ रसलाई चाहिँ जुसको रूपमा पिउने गरेको सन्दर्भमा पनि रगत शुद्ध हुने चाहिँ गर्दछ। त्यसै कारणले यो रगत शुद्ध भनेको मौसमको अनुसार हामी सही मात्रामा खाद्यान्न लिन सकेन, खान सकेन, सही मात्रामा पानी पिउन सकेन, पिएन भने यसले हाम्रो शरीरमा रगत चाहिँ यो फोहोर हुने गर्दछ। रगत फोहोर भएपछि शरीरको छालाजन्य पदार्थ बाहिर चाहिँ जुन चाहिँ चिलाउने, खचरा आउने आदि इत्यादि त हुन्छ नै, अनि शरीरभित्र पनि विभिन्न रोगहरू चाहिँ निम्तन सक्ने हुँदाखेरि यी उपायहरू अपनाउनु हुनुको निमित्त जसको शरीरको छालामा केही चाहिँ त्यस्ता चाहिँ अप्ठ्यारापन चिलाउने छ, खचरा छ भने यो उपायहरूमध्ये कुनै उपायले अपनाउनुहोस्, तपाईँ स्वस्थ रहनुहोस् र निरोगी जने भएर आफ्नो सत्कर्ममा सधैँ लागि पर्न सकोस् भन्दै यो वज्रयान हेल्थ टिप्स कार्यक्रमबाट आज बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।